अब असली एडभेन्चर सुरु हुन्छ फेरि केटा हो। मेरो बाइकको साउन्ड पड्केर फेरि ओ बिस्तारै, यो सब रुस्छ जीवन भाइ बिस्तारै। यहाँबाट पनि ढलान सुरु भइसकेको छ। यो मेन खास भनेको एउटा हो, यो चाँडै नै अब पञ्चकोटसम्म यो ट्र्याक साइकलको ट्र्याक साइकल लेन हो क्या। पुरा काला छ त अहिले त यार, घाँस पलाएको छ यार। पहिला त घाँस थिएन, बाटो देखिन्थ्यो, अहिले त बाटै छैन यार घाँसले। एच त्यही नि छिराइराख केटाहरूले होइन। ओए मा अट्क्यो त्यहाँ, जा धकाल्थ्यो त्यो बुट्टामा अलि पछि ल्याएर धकाल। जापान दामी दामी छ जङ्गलको बिचमा डाँडामा होइन। यस्तो बवाल ठाउँ छ हाम्रो गाउँमा। जो सबैजना एकचोटि यहाँ आइदिनु होला होइन। सबैलाई म चाहिँ त्यही अनुरोध गर्छु, एकचोटि आइदिनु, भिजिट गरिदिनु होइन। कोहीलाई बाटोहरू थाहा छैन भने मलाई सोध्नु। So alright guys, so welcome back to another vlog. So hello नमस्ते सबैजनालाई, होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला वेमा। ए सो त्यहाँबाट इन्ट्रो हान्दा हान्दै मा बाइकै खसेको क्या। सो हेलो नमस्ते सबैजनालाई, सो होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। अनि म पनि अनि हाम्रो केटाहरू पनि सबजना सन्चै राम्रै नै छ होइन। अनि यहाँसम्मको भ्लग तपाईँहरूले पहिलाको भिडियो हेरिसक्नु भयो होला होइन, अति बवाल भएको थियो त्यो राइड पनि। अनि फेरि हामी नेक्स्ट राइड सुरु गरिसकेको छ जङ्गलको लागि होइन। जस्ट ड्रोन आयो भने चाहिँ म यतातिरको गाउँतिर जान मन पऱ्यो मलाई एकदम होइन। स्योर जान्छु यतातिर चाहिँ होइन, दामी छ कि ठाउँहरू, बाटो पनि एकदम एडभेन्चर छ जस्तो लाग्यो मलाई। त्यो साइडमा जानुपर्छ है। सबैजनाले यसरी नै माया साथ सपोर्ट गरिराख्नु होला होइन। भिडियो चाहिँ आइरहेको छ होइन। यदि कतै कमेन्ट छ भने भिडियोमा नराम्रो कमेन्टहरू छ भने गर्न सक्नुहुन्छ है। मिसफायर हानिराख बाइकले। अनि के कस्तो भइरहेको भिडियो तपाईँहरूलाई हेर्न कतिको मजा हुन्छ त्यो भन्नु पऱ्यो क्या। म त्यो अनुसारले भिडियोहरू बनाउँछु होइन त केटा हो कि के हो र। है खतरा मिसफायर हानिराख के। सकिन्छ ढुक्क? सक्छस्? जीवनलाई दिने हो त? ल सो गाइस, जीवन भाइले बाइक चलायो। अब बाइकको सानो ट्र्याकमा हामी हिँडेको छ केटाहरू होइन। जस्ट सिङ्गल सिङ्गल जान पायो हुन्थ्यो। अब फेरि दुईवटा बाइकमा आएको तिनजना, पछाडि दाइले हाल्नै पऱ्यो होइन। आज कहाँसम्म गइन्छ, तर हाम्रो डेस्टिनेसन भनेको डाँडेगौडाको छ हाम्रो होइन। लैजाने बाइक चाहिँ हाम्रो केटाहरूको डाँडेगौडासम्मको टार्गेट छ। Let's see होइन कहिलेसम्म जान सकिन्छ। हिजो चाहिँ बब्बाल पानी आएको थियो क्या, त्यो भएर यो बाटो कस्तो बनाइरहेको छ। यो यहाँबाट पनि ढलान सुरु भइसकेको छ। यो मेन खास भनेको एउटा हो, यो चाँडै नै अब पञ्चकोटसम्म यो ट्र्याक साइकलको ट्र्याक साइकल लेन हो क्या यो खास भन्दा। पञ्चकोटसम्म चाँडै नै बन्छ होला होइन। Let's see हेरौँ कहिलेसम्म बन्छ। बन्यो भन्दाखेरि यहाँबाट पञ्चकोट निस्किन मिल्छ कि केटा बाइकमा सर होइन। यो मेरो बाइकको साउन्ड पड्केर फेरि ओ बिस्तारै, यो सब रुस्छ जीवन भाइ बिस्तारै। सब यो पानीले लेउलाएको छ कि बाटोहरू, कमेरो माटो चाम्रो माटो छ त्यही भएर। अनि मेरो बाइकको साउन्ड सुनेर आज यहाँ जङ्गलको सब तर्सिन्छ बाघहरू। बाघहरू पाउँछ नि केटाहरू हाम्रो गाउँतिर हल्का हल्का। नर्मल्ली दसैँको सिजनमा यताउता सिजनमा बाख्राहरू राँगोहरू खाइदिइरहेको हुन्छ कि गाईहरू। कुकुर त मा लैदिन्छ डेन्जर। मैले डेन्जर कुकुर पाल्न मनपर्छ नि त मलाई, अनि पालेको एकचोटि लैदियो फेरि पालेँ लैदियो, अनि कहाँ कहाँ गयो गयो यार टेन्सन। अनि अस्ति भर्खर पनि छाउरा लिएर पालेको थिएँ, त्यो पनि बाघले लैदियो कि। पाटे बाघहरू चाहिँ एउटा दुइटा छ भन्ने कुरा मामाहरू जङ्गलमा पहिला शिकार खेल्न जानुहुन्थ्यो त्यति बेला भन्नुहुन्थ्यो। अहिले त अब शिकार खेल्न पनि बन्दुकहरू हाम्रो गाउँबाट चाहिँ एक ट्र्याक्टर बन्दुक लैदिएको क्या पुलिसहरूले चाहिँ। त्यस्तो बबालो हाम्रो गाउँ चाहिँ केटा हो। हन्टिङ हान्न जानुपर्छ अब गुडली लिएर। बिस्तारै बिस्तारै भाइ, दामी दामी, यो गयो दामी। त झर्छस् र? म त इजी हो नि अब यो बाइकमा त होइन। यच दामी, बिस्तारै जानु है, लर्किन्छ क्या लेउला। सयो let's enjoy the ride है त गाइस। अब त्यस्तो मचाउन पाइएन किनभने एकदम यो ट्र्याक चाहिँ एकदम चिप्लो क्या, लिरिक लिरिक गर्छ हल्का बढार्न साथ। त्यो भएर चाहिँ अब गइयो भने कहाँ झाम्टामा पुगिन्छ थाहा नै छैन। अब त्यो भएर यस्तो बाटोमा चाहिँ रन्काउने केही हुन्न, तर नर्मल्ली त्यो बाटोमा चाहिँ चलाउनु हुन्न कि। ओए मा डेन्जर कहाँ रह्यो धन्नै आँखामा नगोपेको यार। राइट मिसफायर कडा के, बुम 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 ढुम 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 फिल्ममा जस्तो फिलिङ्स आइरहेको छ केटा हो। यो ट्र्याक चाहिँ अति बल मजा आउँछ केटा, तर राम्माको छ। ओए ए लर्केको डेन्जर लर्किन्छ क्या फेरि। अब असली एडभेन्चर सुरु हुन्छ फेरि केटा हो। अब डबल छु कि म फेरि यार, सिङ्गल भए चाहिँ अति मजा आउँथ्यो। डबल छ के गर्ने है, जानै पर्ने हुन्छ डबल भए पनि। यो दामी केटा हो, आमामा लुक एट this, बवाल के है, दामी देखिरहेको छ। यहाँबाट ड्रोन हान्नु किन फर्काउने? ए बढाने भनेको।
तेल धेरै छैन, जाम बिस्तारै जीवन एकदम। अस्ति राइड सुरु भएको छ केटा हो। Look at this view. You चल्यो चल्यो दामी। आमा बाटै देखेन आजकल घाँस धान चाहिँ ठुलो भएछ होइन।
अनि अब त काम छैन क्या बर्खामा त।
बाबु राजा काराले त खोप्छ होला त जस्तो छ त पुरै। हामी छिरिन्छ। गाह्रै गाह्रो छ त केटा। ए खुट्टामा खोप्यो। ओए मा पुरा काँडा छ त अहिले त यार। घाँस पलाएको छ यार, पहिला त घाँस थिएन, बाटो देखिन्थ्यो, अहिले त बाटै छैन यार घाँसले। एच त्यही नि छिराइराख केटाहरूले होइन। यो बाटो बनाउनु पर्यो चाँडै, पुरै जङ्गलकै हेरौँ न केटा है। आच आच ओए काँडाले सब कोप्यो खुट्टा। कटा हो बाटो खै। ओए ओए आँखै देखिन्न यार। आच कडा कटा हो बाटो केटा हो। रन्काइदिउँ जस्तो भयो त मलाई त फेरि। ओए रनक
जङ्गल टुर।
जङ्गल टुर भइरहेछ होइन। अलि बाटो सब घाँस आएर बाटो नदेखिरहेछ। डेन्जर यत्रो सर्प आउला फेरि यार। बिस्तारै ठुच्ची त झर्बो।
छिरिन्न, ठोक्किन्छ मेरो त।
ओए झरे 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 बाइक। ए ल उचाल उचाल त ल अगाडि घुसा त ल घुसा दिन्छु, लैजाऊ क्लोज दबाउ त।
अझै सरी
यस्ता जब बाइक त बोकिहालिन्छ नि होइन। अलि अगाडि जाऊ तिमी, यहाँबाट आउँछु कि म। यो आँखा कुप्दिएला यसले होइन, अरू त आइहालिन्छ। यहाँ त दिन्छ काँडा छ नि त फेरि। जस बाटो चाहिँ हल्का खोल्नु बनाउनु पर्ने, बनायो भने चाहिँ मिठो छ कि। जुगाले केटा खाइदिएर लास्ट चाहिँ लगाइरह यार खुट्टा। दामी। जस हेरौँ कहाँसम्म छ ट्र्याक होइन। जान्छ उता। यो फाइनल्ली हामी चाहिँ आधी बाटो आयो भनौँ न होइन। हैच कडा कहाँसम्म जाने हो राजा? हँ यहीँसम्म नजाने उता? खै हेरौँ न थोरै जाऊँ न होइन। जाने बेला त गइन्छ, आउने बेलामा हो क्या फेरि। सो पहिला पनि आएको थियो यो बाटो, तपाईँहरूले देख्नुभएको थियो कि थिएन? 1 गते हो, वैशाखको 1 गते आएको थियो नि त हामी। दुईवटा एनएस एउटा 220 मेरो थियो नि त त्यो बेलामा आएको थियो। ए घाँस घाँस पलाइरहेछ यार अहिले त। एउटा बाटो त के गर्ने भन्छ केटाहरूले अब, के गर्ने केटा हो के अरे? अति दामी छ फेरि त्यहाँ त। यो घाँसहरू पलाएर रहेछ क्या अहिले त। नजाऊँ है, यहीँसम्म जाऊँ। घाँसहरू पलाएर रहेछ यार केटा हो, सब कोटारेको खुट्टैभरि काँडा काँडाले। अब गर्मी सिजनमा जानुपर्छ। सो गाइज यहाँबाट चाहिँ फर्किनु पर्ने भयो। त्यहाँ अब तल यस्तो झाम्टा भएछ क्या घाँस पलाएर। अनि यो सिजनमा चाहिँ नजाने हामी, अर्को सिजनमा अब दसैँपछि केटा स्योर जान्छ हामी। बस खै झोला है,
आइज यहाँ त झोला।
बिस्तारै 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 ढुक्क ढुक्क बिस्तारै दामी। ल ल म गएँ। आइच गाह्रो छ केटा हो। जय शम्भो। आइच निस्क्यो गाइज यहाँबाट, टाढा जान सकेन। अब के भन्ने, यही बाटो भयो भने फर्किनु पर्ने त हुन्छ होइन। यहाँ केहीमा अड्क्यो भने यस्तो नराम्रो तालले खान्छ खुट्टाले। तर होइन यो बाटो त एकदम दामी हो क्या, दामी भन्दा पनि दामी। गयो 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 गयो, सेफ बस्न ढुक्क। चल खुट्टा सुट्टा ननिकाल त्यही हो। आमामामा ओइ ओइ बाटो कहाँ गयो? कस्तो यहाँ खुट्टामा काँडो अट्किएको। ओइ मा अट्क्यो त्यहाँ। जा धकाल्दै त्यो बुट्टामा अलि पछि ल्याएर धकाल। जापान दामी। अघि पछि गराउनु पर्छ कि जान्छ। ल बस। सो फेरि हामी यही ठाउँमा आएको छ। अति बवाल छ केटाहरू चाहिँ घाम भएर शीतल तापिरहेको छ भने म चाहिँ यता बिन्दास पारामा भ्लग हानिरहेको छु भन्ने चाहिँ होला नि होइन।
जस दामी देखिरहेको छ यताको भ्यू चाहिँ। आमा गाउँहरू चाहिँ यो चाहिँ के भन्छ अरे यसलाई, धम्जा उख के के यताको उखले त्यो धम्जा के के समथिङ समथिङ एउटा गाँजाको धुरी ताक के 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 भन्छ यार, मलाई थाहा छैन। ल एकछिन बस्छु अनि भेटौँ ल गाइस। ल सो गाइस एकछिन रेस्ट सेस हान्ने होइन, अनि यहाँ बस्यो एकछिन हावासावा रेस्ट सेस खुवायो, फोटोसोटो खिचेको केटाहरूले। अनि निस्किनु लाग्यो ल बिस्तारै, जङ्गलै जङ्गल निस्कियो दाजुभाइहरू मिलेर। पुरा यो बर्खाको भएर घाँसहरू अनि दाउराहरू पलाएको रहेछ कि, ठुलो ठुलो भइसकेछ घाँसहरू, त्यो भएर जानै सकेन। ठ्याक्क हामी रोडमा आइसक्यो अब त फाइनल्ली। सो अनि तलसम्म जाने प्लान थियो तर जान सकिएन यो सिजनको कारणले गर्दा भनौँ न होइन। अब अरू के भन्ने, अब हिजो पानी त्यस्तै आयो अनि लर्किने पनि अति लर्किएको, अनि फेरि बाटो घाँसले एउटै देखेन क्या, अनि त्यस्तो सानो बाइकको टायर मात्र अनि लिक छ, अनि वान मिस गेम फिनिस भयो भने तनाव हुन्छ भनेर फेरि म नजाने निर्णय गरेर हामी फेरि फर्क्यो ब्याक टु होम। भरे चाहिँ अब भोक चाहिँ चाउचाउ खाएर र फुर्ती खाएर मेटाइयो, अनि भरे चाहिँ जेस इनर्जी लस भइरहेछ होइन, जेस थकित फिल भइरहेछ कि। बिस्तारै बिस्तारै बबाल दामी यस्तो तल्किरह होइन घामले होइन, क्लिक क्लिक तल्किन्छ र आँखै मार्ने तरिकाले। सो गाइस अब के भन्ने यार, कुरै छैन होइन भन्नलाई। आमा जस्ट राइडको फिल्म एकछिन होइन। अनि केटा हो अब चाँडै छिर्के हान्नुपर्छ होइन। अनि जो जो यो ठाउँमा आउन चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ बाटोहरू सोध्नको लागि यताउता बागलुङ बेनीको मान्छेहरूलाई आउन मन छ र बाटोहरू यताउताको लागि सोध्न मन छ भने केटा मलाई सम्पर्क गरेर हुन्छ। इन्स्टाग्राम र फेसबुक टिकटक सबैको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु होइन। त्यहीबाट कन्ट्याक्ट गरेर तपाईँहरूलाई म सब बाटोहरू भनिदिन्छु कि। आमामामा गेटमा चाबी लगाइरहेको हो कि के हो, मलाई चाहिँ चाबी नलाइदिनु होला होइन। आमामामा सही हो, आज चाहिँ भित्र जानुपर्छ यहाँबाट गेटबाट। फर्स्ट टाइम लक्किली आइसक्यो हामी हाम्रो डेस्टिनेसनमा। अहिले चाहिँ जस दामी बनाएको ठाउँहरू होइन, दामी भन्दा पनि दामी। जय शम्भु। यहाँ चाहिँ गणेशको मूर्तिहरू बनाएको मन्दिरहरू छ होइन, यताउता छ भनौँ न। ला ओए आमा दामी, आउन्न आउन्न त्यो बाइक आउन्न। जय शम्भु। सरी यार, हामी त बाइक यहीँ ल्यायो। सो यो केटा हो फाइनल्ली हामी भक्तिन डाँडा भन्ने ठाउँमा आइसक्यो। बाल चाहिँ गर्मीले पसिनाले बब्बाल बनाइदिइरहेको छ। अनि मन्दिरहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पूजा हुन्छ वैशाख 1 गते। ठाउँहरू हेर्न अति बवाल बनाएको छ। यस यहाँको भाइब चाहिँ अति बवाल हानिरहेको छ। एकान्तमा एक्लै बस्न चिल हान्न चाहिँ दामी छ। तपाईँहरू भिजिट गर्न आउन सक्नुहुन्छ। पछाडितिरहरू सबै बनाइरहेको छ हेर्न है, दामी छ। जङ्गलको बिचमा डाँडामा होइन, यस्तो बवाल ठाउँ छ हाम्रो गाउँमा। जो सबैजना एकचोटि यहाँ आइदिनु होला होइन। सबैलाई म चाहिँ त्यही अनुरोध गर्छु, एकचोटि आइदिनु, भिजिट गरिदिनु होइन। कोहीलाई बाटोहरू थाहा छैन भने मलाई सोध्नु। अनि आमामा बेनी बजार देख्न सक्नुहुन्छ, you can C कहाँ एन्टी लाइट पऱ्यो यार। त्यहाँ बेनी बजार चाहिँ देखिनै देखिन मान्छे डाउनलोड चाहिँ। अहिले म ब्याकग्राउन्ड फ्ल्यास देखाइदिन्छु। हाम्रो घर चाहिँ त्यहाँ तल छ होइन। ऊ बेनी नि देख्यो है, घर भनेको त बेनी देखियो केटा, अति बल देखिरहेको छ। अनि यतातिरको तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रेन्ज भनेको सब हिमालको रेन्ज हो। अहिले चाहिँ देखिरहेको छैन भनौँ न होइन, अघि बिहान चाहिँ देखिरहेको थियो, भरे चाहिँ बादल लाहा। अनि जस राइट चाहिँ अब जस बबालै भयो। हाम्रो केटाहरूलाई कस्तो भयो? बवाल भयो होइन, चिल भयो। अब जस अब यहीँसम्म हुन्छ होला भ्लग, अब धेरै हान्न मन लागिरहेको छैन। मामफुली दारी सारी आइरहेको रहेछ, अब के गर्नु, दारी सारी काट्नुपर्ने हुन्छ होइन बेनी गएपछि। अनि यहाँ मन्दिर छ होइन, अति घाम भइरहेछ। अब पानी सानी खान्छु यहाँ, फ्रेस फ्रेस हुन्छ। पानी सानी यहाँ पानीहरू सबै छ के, पानी सानी राखेको छ, सबै भएको छ। म पानी सानी खान्छु, फ्रेस फ्रेस हुन्छु, एकछिन रेस्ट गर्छु अनि घर जान्छु, भात सात खान्छु, भिडियो एडिट हालेर ड्याङ्ग हाल्छु युट्युबमा होइन। सो सबैजनाले माया गरिदिनु होला होइन। अनि अहिलेसम्म पनि च्यानललाई जो जो सब्सक्राइब हान्नुभएको छैन सब्सक्राइब हान्नु, अनि सँगै रहेको बेललाई पनि ड्याङ्ग घन्टी बजाउनु होला। यस्तै यस्तै नयाँ नयाँ अपडेट आइरहेको छ म्याकडिल राइडरको च्यानलबाट। यति भन्दै आजको भ्लग यहीँ नान्न चाहन्छु। See you next vlog, bye bye.